हे गुलाबी अधर छ छिलेको कम्मर, अब छिनेको होला। गुलाबी अधर छ छिनेको कम्मर, मस्त छ मेरो कहानी, 18 लागे लौ तरुनी भैनी, ममा चढ्यो जवानी। मुर्लादो बैस झै जोवनलाई, उर्लादो बैस झै जोवनलाई, लौ न निछेकिदेऊ। सबै दाजुभाइ हामी एकै हौँ, तर यो सरकारले, राज्यले त्यति बेला एकदम गलत गरेछ जस्तो मलाई लाग्छ। धोती कुर्ता र गम्छा लाएको छु भन्दैमा मलाई धोती र भैया भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ। मेरो पहिलो एल्बम मुटुभरि माया थियो, त्यसको गीतकार सङ्गीतकार सबै मधेसको मान्छे परे के। आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट सबैजना प्रयास गरौँ, एउटा राष्ट्रिय सौहार्द, राष्ट्रिय प्रेम, राष्ट्रिय अखण्डतालाई कायम गर्नको लागि हामी एक आपसमा हरेक जाति, हरेक संस्कृति, हरेक भाषालाई अँगालो मालेर त्यो देशको माटो आफ्नो जिउमा छ्यापेर सोचेर देशमा अखण्ड शान्ति ल्याउँ।
www.fewatimes.com।
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्छ मैथिली तथा भोजपुरीमा 3 दर्जनभन्दा बढी एल्बम निकालिसक्नुभएका गायक डाक्टर आभास लाभ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद नकुलजी, तपाईँलाई पनि धन्यवाद छ मलाई यस्तो तपाईँको प्रतिष्ठित आइकन मुनि इन्टरभ्यू लिएकोमा।
सर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म पछिल्लो समय मेरो व्यस्तता सङ्गीत र यो चिकित्साको क्षेत्र मात्रै हो, तेस्रो क्षेत्र छैन। म पेसाले दन्त चिकित्सक हुँ। मेरो नयाँ बानेश्वरमा क्लिनिक छ, आराम डेन्टल भन्ने, र गायनमा सक्रिय रहन्छु।
सरले दुइटैलाई टाइम कसरी म्यानेज गर्नुभएको छ?
दुइटै, अब गायक म बाई बर्थ छु, इन्नेट भनिन्छ नि, जन्मजात रूपमा म गायक छु। अब त्यो यसो आफ्नो जीवन चलाउनको लागि गायन मात्रै, त्यति बेला म जति बेला हुर्किरहेको थिएँ गायनले मात्रै जीवन चलाउन अप्ठ्यारो भइरहेको बेला थियो त्यो। त्यो बेला चाहिँ मैले सोचेँ कि अब जीवनयापनको एउटा आधार बनाउनु पर्यो। अनि मैले सजिलैसँग एक्जाम दिएँ र म फ्रीमा मेरो नाम निस्क्यो, फ्रीमा म पढेर आएको छु डक्टरी। मैले कुनै पैसा तिर्नु परेको छैन, डोनेसन दिनु परेको छैन। सजिलैसँग मेरो एडमिसन भयो र म पढेर आएँ र सजिलैसँग पास पनि भएर आएँ। सजिलैसँग जीवन यो डक्टरले गर्दा चल्दैछ, नत्र सङ्गीतले गर्दा खोइ कुन्नी चल्थ्यो कि चल्दैन, त्यो डरले म डक्टर बन्न बाध्य भएँ। बेसिकली म एउटा गायक हुँ।
सरले मैले दर्जनौँ गीतहरू अथवा 3 दर्जनभन्दा माथि गीतहरू भनेर भने, तर सरले भोजपुरीमा कतिवटा र मैथिलीमा कतिवटा गीत गाउनुभएको छ?
मैथिलीमा मेरो गीतको म अन्दाज गर्न सक्दिनँ, तर एल्बम मेरो लगभग 40वटा मैथिलीमा एल्बम होला, भोजपुरीमा 10-12वटा होला, नेपालीमा एउटा मुटुभरि माया भन्ने मेरो एकल हामी केही मान्छेको केहीजनाको एल्बम छ र एउटा AK-47 भन्ने फिल्म छ र गोर्खाली भन्ने फिल्म छ। यो 3वटा एल्बम जति भन्नु पर्यो।
तपाईँ बढी चाहिँ मैथिलीमै गीत गाउनुभएको छ?
एकदम, सबभन्दा बढी मैले मैथिलीमा गीत गाएको छु।
सर, अलिकति मैले मैथिली कुरा गरिरहँदा सरको अलिकति पर्सनल कुरातिर जान्न चाहेँ। सरको जन्म कता?
म चाहिँ प्राचीन मिथिलाको राजधानी जनकपुर मा जन्मेको हुँ। र जनकपुर मिथिलाको राजधानी भएको हुनाले त्यहाँ मिथिला मैथिलीको लागि गर्ने मैले जन्मजात प्रेरणा एउटा बोकेँ कि मेरो मातृभाषाको लागि गर्नुपर्दछ भन्ने एउटा सोच छ। अनि त्यस हिसाबले म मैथिलीप्रति अभिप्रेरित भएर अब सानो उमेरदेखि नै गीत गाउन थालेँ। अनि त्यहाँ मिथिला नाट्यकला परिषद, रामानन्द युवा क्लब भन्ने मैथिली सेवी संस्थाहरू छन्, त्यसमा आबद्ध भएर मैथिली गीत सङ्गीत गाउँदै गरेँ र बिस्तारै त्यो अन्तर्राष्ट्रिय जगतसम्म, त्यो मलेसिया, कतार, दुबई, अमेरिकासम्म म गीत गाउन, मैथिली गीत गाउन भ्याएँ।
तपाईँले भोजपुरीमा चाहिँ कतिवटा एल्बम निकाल्नु भएको छ अरे?
भोजपुरीमा मेरो थोरै छ एल्बम, त्यो म त्यो यादै गर्नु पर्ला, तर मैथिलीमा 3 दर्जन जति छ। भोजपुरीमा 5, 7, 10 वटा होला जति।
भोजपुरी चलचित्रमा पनि गीत गाउनुभएको छ?
गाएको छु। भोजपुरी चलचित्र एउटा प्रितम भन्ने एउटा फिल्ममा गाएको छु म गीत।
डाक्टर आवास लाभ भनेर चिनाउने गीत चाहिँ कुन थियो तपाईँलाई?
डक्टरको त यहाँ कुरै छैन, डक्टर थिएन त्यति बेलामा। म 15, 16, 17, 18 कति वर्षको थिएँ त्यति बेला। म चाहिँ एउटा गीत गाएँ जुन मैथिलीमा सबभन्दा बढी अहिलेसम्म बिक्री भएको। म तपाईँको अनलाइन मार्फत भनिरहेको छु, पक्कै पनि यो भनौँ कि मलाई यो कुराको अनुमान होला नि म भनिरहेको छु। सबभन्दा बढी बिक्री हुने अहिलेसम्मको रेकर्ड मैथिली एल्बम मध्येको मेरो एल्बम थियो छौडा तोरा बज्जर खस्तो। त्यो अब कति बिक्री भयो त्यसको अनुमान छैन, तर मैथिलीमा सर्वाधिक बिक्री हुने एल्बम मध्ये त्यो पनि थियो। त्यसले मलाई चाहिँ एउटा स्थापित गायक बनाउन सघायो। त्यसपछि गीत घर घर के भन्ने गीतमा म क्यासेटमा त्यो अनारबती डोमरी भन्ने गीतबाट म अझै पपुलर भएँ। बिस्तारै मन करे कोका आदि इत्यादि महाकवि विद्यापति सिरियल यी सब मेरो धेरै पपुलर एल्बमहरू छ जसले रेकर्ड बिट गर्यो। रातारात मलाई एउटा मैथिलीको करिब 5, 5.5, 6 करोड पपुलेसनमा, 6 करोड पपुलेसनको त्यति बेला मलाई नम्बर 1 बिक्री हुने गायक बनायो र नम्बर 1 चल्ने।
त्यसबाट अलिकति थोरै गुनगुनाइदिनु न गीत।
खासमा गुनगुनाइछु। अनारबती डोमरी तोर डोम कत गेलौ, अनारबती डोमरी तोर डोम कत गेलौ, कतौ जरौ मरौ मुझौसा कतौ जुआ खेलौ, अनारबती डोमरी तोर डोम कत गेलौ। यो गीत घर घरको एउटा फेमस गीत हो।
तपाईँले यति धेरै एल्बम, यति राम्रो गीत अथवा स्वर छ र पनि चलचित्रमा किन अफर नआएर गीत नगाउनु भएको कि तपाईँ इन्ट्रेस्ट नभएर हो?
होइन, इन्ट्रेस्ट मलाई धेरै इन्ट्रेस्ट छ। म्युजिक मेरो जीवन हो। म जति बेला मेरो म्युजिकली म ग्रो गरिरहेको थिएँ त्यति बेला मैथिलीको फिल्महरू कमाइरहेको थियो र म मैथिलीमै एकदम भनौँ न समर्पित हुने खालको त्यति बेला मेरो अहिले पनि त्यो भावना छ। त्यो एउटा भावना भएको हुनाले म मैथिली नै, मैथिली जगतलाई नै उकास्ने कोसिसमा लागेँ। त्यति बेला चलचित्रहरू कम आउँथे, एकाध दुईवटा आउँथ्यो भने त्यो पनि स्तरीय थिएन, मलाई गाउनै मन लाग्दैन थियो। अझै पनि मैथिली चलचित्र भन्नु त्यति स्तरीय भइसकेको छैन, तर जे होस् यसलाई उकास्ने प्रयासमा छु। त्यो मैथिलीमय भएको हुनाले म चाहिँ फिल्ममा गाउनबाट अहिलेसम्म वञ्चित भएँ जस्तो लाग्छ मलाई।
तर भोजपुरीमा पनि हजुरले एल्बम निकाल्नु भएको छ, तर भोजपुरी चलचित्रमा पनि त हुनसक्छ नि।
भोजपुरी चलचित्रमा इमान्दारीपूर्वक भन्दा भोजपुरीको गढ चाहिँ भारत हो, भारतको बिहार, युपी, त्यहाँसम्म मेरो पहुँच भएन। म मिथिला क्षेत्रमा नै सीमित भएँ, गाउँ गाउँ गएँ। जति बेला पारिश्रमिक पाउँदैन थियो त्यति बेला पनि आफ्नै काँधमा साइकल बोकेर गाउँ गाउँ गएर आफ्नै पैसा खर्च गरेर पनि प्रोग्रामहरू गरेँ। मैथिली गीत सङ्गीतलाई समाजबाट बजारमा ल्याएँ। समाज र बजार पृथक पृथक चिज हुन्। समाजले गीत सङ्गीतलाई संरक्षण गर्ने काम गर्दछ भने बजारले त्यसको सम्वर्धन गर्दछ। जुन ग्रामीण कण्ठमा संरक्षित गीतहरू थिए, लोकगीत, लोकगाथा, स्त्री कण्ठमा, ग्रामीण स्त्री कण्ठमा संरक्षित संस्कार गीतहरू बिहामा गाइने, मुण्डनमा गाइने, व्रतबन्धमा गाइने अथवा विभिन्न भनौँ कि पारम्परिक परम्परा अनुसार गरिने पर्व त्योहारमा गाइने गीतहरू जुन स्त्री कण्ठमा थियो त्यसलाई चाहिँ बजार दिएँ। लोकगीतलाई बजारसम्म पुर्याएँ। लोकगाथालाई कुमार बृजभान, मैना गोबना, गोपीचन्द आदि पमरियाहरूको गीत जुन लोकगाथाहरू लोकगीत छन् त्यसलाई बजारसम्म पुर्याउन मैले आफै धेरै मेहनत गरेको छु।
तर भोजपुरी चलचित्रमा अलिकति मेहनत गर्नुभएको भए त तपाईँ रिलेसन हुन्थ्यो होला, गाउन अवसर पाउनुहुन्थ्यो होला नि त।
हो, म चाहिँ हेर्नुहोस् न, मलाई के छ विडम्बना, म घर बसेर भोजपुरीको अफर मलाई थोरै आयो, तर मैथिलीको अफर आइराख्यो र मैथिलीसँग यस्तो जुडाव भयो कि मैथिली जति बेला मलाई मान्छेले त्यो नम्बर 1 सिङ्गरमध्ये भन्दथे त्यति बेला चाहिँ मैथिलीमय नै भएँ म र मैथिली मलाई यति पपुलारिटी दियो कि मलाई लाग्यो कि नै मैथिलीलाई म बढाउँछु, मैथिलीले मलाई बढाउँछ जस्तो मलाई लाग्यो। अनि म अरूतिर ध्यानै दिएन, फ्याक्ट कुरो यो।
नेपालीमा तपाईँ नेपाली मान्छे हुनुहुन्छ, नेपाली भाषा मजाले बुझ्नुहुन्छ अथवा बोल्नुहुन्छ, नेपालीलाई माया गर्नुहुन्छ, तर नेपालीमा चाहिँ किन अलिकति कम आउनुभएको त अथवा गीत सङ्गीत अलिक कम गाउनुभएको?
म हेर्नुहोस् त, म त एकदम नेपाली, कोही मान्छे नागरिकता नेपाली हुन्छ, वंशज अथवा अङ्गीकृत अथवा जन्मसिद्ध। म त एउटा वंशले गर्दा पुस्तो पुस्तादेखिको मात्र होइन, पुस्तो पुस्तादेखिको हृदयमा नेपाली झन्डा बोक्ने एउटा राष्ट्रभक्त मान्छे हो हामी। मध्ये पऱ्यौँ। तराई मधेसको मान्छेको बारेमा अहिले भारतीयकरण हुँदैछ। मधेसीहरूलाई चाहिँ भारत प्रेमी, भारत परस्त होइन बुझिन्छ। म यो कुराको खण्डन गर्दछु। हरेक मधेसी त्यस्तो हुँदैन। तराईको मान्छे हामीहरू एकदम कट्टर राष्ट्रवादी मान्छे हौँ, राष्ट्रलाई सर्वोपरि राखेर सोच्ने मान्छे हौँ। तर पनि मलाई अब मैथिली गायकको रूपमा मलाई सबैले यहाँ चिने, प्रतिष्ठा दिए। नेपाली गीत गाउँदा कहिले टोन नमिल्ने, त्यो मधेसी टोन आउने, कहिले हिन्दी टोन आउने र त्यति पहुँच पनि वास्तवमा भनौँ भने मेरो भएन। मलाई माया गर्ने अब तपाईँले पठाउने एकजना नेपाली भाषाभाषी नै मेरा मित्र हुन्, जुन मेरा फ्यान हुन्। अरू पनि छन्, नायक विशाल विष्ट मेरो ठुलो फ्यान छन्, जसले मलाई AK-47 गोर्खालीमा गाउन लगाए। अरू यहाँको सङ्गीतकारहरू पनि मेरो करण क्रेजी छन् निर्माता, उहाँ पनि मलाई एकदम माया गर्नुहुन्छ। अरू निर्देशक सङ्घको अध्यक्ष हुनुहुन्छ, निर्माता सङ्घको अध्यक्षहरू हुनुहुन्छ, तिनीहरूले मलाई एकदम राम्रो ठुलो गायक र त्यो रामकृष्ण ढकालजी मलाई एकदम राम्रो गायक मान्नुहुन्छ। त्यो सुगम पोखरेलजी, कुन्ती मोक्तानजी जसले मलाई चिन्छन्, तर मैले त्यहाँसम्म मेरो पहुँच भएन। म चाहिँ धाउन भ्याएन के मान्छेको घर, सङ्गीतकारको घर, घरधुरीमा।
तपाईँले यति मान्छेलाई चिन्नु भएको छ साङ्गीतिक क्षेत्रको अथवा चलचित्र क्षेत्रको, त कसरी पहुँच पुगेन भन्नुहुन्छ? यति क्षेत्र चिनेपछि त लगभग पुग्दैन र?
अब म चिन्ने गायकहरू हो, गायकहरू आफ्नै लागि बढी सोच्छन्, मेरो लागि किन सोच्छन् होला। तैपनि बिस्तारै म काठमाडौँ आएको पसेको अहिले 8 वर्ष भएछ। 8 वर्षमा म यो पहिचान बनाएको छु। मलाई लाग्छ बिस्तारै म नेपाली गीत पनि गाउँछु होला। यो मैले विगतमा आन्दोलनमा गाएको नेपाली गीत एकदमै पपुलर भयो, लाखौँ लाइक, लाखौँ सेयर भयो, लाखौँ सेयर।
कस्तो खालको गीत थियो तपाईँले जुन आन्दोलनमा गाउनुभएको गीत?
म यसलाई समाधानको गीत भन्दछु कि मेरो जुन भावना छ नि, हरेक नेपाली मिलेर बसोस्। मेरो मान्यता हो, कुनै पनि आन्दोलन हुन्छ भने त्यो आन्दोलनलाई सकारात्मक रूपमा राज्यले लिनुपर्छ। आन्दोलनले राज्यको सरकारसँग वात्सल्यको कामना गर्दछ, अपेक्षा राख्दछ। जसरी एउटा गार्जियन एउटा बाआमासँग बच्चाले जस्तो प्रकारको वात्सल्यको अपेक्षा राख्छ, हरेक आन्दोलनले सरकारसँग त्यस्तै अपेक्षा राख्छ। त्यो अपेक्षा सरकारले पनि पुरा गरिदिएन, त्यो वात्सल्य देखाएन आन्दोलनप्रति। र आन्दोलनलाई चाहिँ यसरी लिनुपर्छ कि हरेक आन्दोलन राष्ट्रिय एकताको लागि हो, राष्ट्रिय विकासको लागि हो, राष्ट्रिय अखण्डताको लागि हो, राष्ट्रिय भाइचाराको लागि हो। यदि आन्दोलनलाई यसरी लिइयो भने त्यो आन्दोलन आफ्नै देशका छोरा दाजुभाइले गरेको आन्दोलनलाई चाहिँ यति क्रूर, यति बर्बर भएर टाउको छातीमा गोली हान्नु हुँदैन त भन्ने पनि मेरो मान्यता छ।
आन्दोलन गर्नु ठिक थियो कि थिएन त?
आन्दोलन गर्नु एक हदसम्म जनताको मनोभावना अनुसार ठिक थियो, तर नेताहरूले को आफ्नै एउटा सोचाइ छ, त्यो जनतासँग पूर्णतया त्यसमा घुलित छैन। जनताको म्यान्डेट र मधेसका नेताहरूको सबै मधेसका नेता, म सबैलाई भन्दिनँ, धेरैजसो मधेसका नेताहरूको म्यान्डेट त्यसमा घुलित छैन के, घुलिएको छैन। आन्दोलन धेरै हकमा ठिक पनि थियो, त त्यसको कहीँ कहीँ प्रक्रिया गलत थियो। आन्दोलनमा आक्रामकता हुनु हुँदैन जस्तो लाग्छ र सरकारले त एकदमै गल्ती गर्यो। कहीँ असैलाई चाहिँ गाडीबाट उतारेर जलाइयो भने त्यो एउटा विभत्स अतिवाद भयो भने हाम्रो ओलीजीको सरकारले गरेको टाउको र छातीमा त्यो पनि अति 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 अतिवाद हो। त्यसो भए म त आन्दोलनमा गएको छु, त्यहीँ निहालेछु नजिकबाट। तपाईँ जानुभएको भए तपाईँले अचम्म लाग्थ्यो, जुन मिडियामा दिएको कुराहरू एकदम यहाँको गलत थियो। अब त्यो के भन्छ सीमा पारीबाट ढुङ्गा हिर्कायो भन्छन्, अब यताबाट बन्दुक लिएर लखट्दा मान्छे कहाँ जान्छ, डराएर इन्डियातिर भाग्छन् नि। अनि त्यहाँ उनीहरूसँग बन्दुक भए पो बन्दुक पड्काउँथ्यो, ढुङ्गै नहान्छन्। अनि उताबाट इन्डियासँग मिलेर ढुङ्गा बर्सायो भन्ने कुरा गर्छन्, त्यो गलत हो। र त्यस्ता आफ्नै छेउमा बसेको मान्छेको मेरो आँखा अगाडि टाउकोमा भिडाएर गोली हानेको मैले आफ्नै आँखाले देखाएको छु, त्यो कति गलत कुरो। त्यो दिनदेखि मेरो यहाँ आत्मा चाहिँ मा एकदम कष्ट भयो। त्यो म हामी हरेक नेपाली भाषाभाषी या पहाडी समुदाय अथवा खस कसैलाई म गाली गरेर आफ्नै दाजुभाइलाई को निन्दा गर्न चाहदिनँ। म गाली गर्ने मान्छेहरूसँग सहमत छैन। सबै दाजुभाइ हामी एकै हौँ, तर यो सरकारले, राज्यले त्यति बेला एकदम गलत गरेछ जस्तो मलाई लाग्छ।
तपाईँले त्यो बेला कस्तो खालको गीत एउटा गाएर चाहिँ जनताहरूलाई सुनाउनु भएको थियो त्यो आन्दोलनमा?
मैले त्यो आन्दोलन चलिरहेको थियो, त्यो मैले गाइसकेको छु धेरै पटक। म तपाईँलाई त्यो गीत सुनाउन चाहन्छु। दाउरा सुरुवाल र टोपी लाए छैन भन्दैमा, धोती कुर्ता र गम्छा लाएको छु भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ। धोती कुर्ता र गम्छा लाएको छु भन्दैमा मलाई धोती र भैया भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरो, मलाई नेपालको माया चाहिन्छ। ढाका टोपी राम्रो लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। सिंहदरबार मन्त्रालयमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। काठमाडौँ र हिमाल पहाड नहिँडेको बाटो, तर मलाई प्यारो लाग्छ मेरै देशको माटो, मेरै देशको माटो। इन्डियन जस्तै अनुहार मिल्छ भन्दैमा मलाई इन्डियन धोती भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने मान्छे, मलाई नेपालको माया चाहिन्छ। दोहोरी गाउन नआए नि होली गाउन आउँछ, मलाई झिझिया गाउन आउँछ। यो ज्यान जहाँ गए पनि नेपाली कहलाउँछ, नेपाली कहलाउँछ। नेपाल र नेपालीको मेरो नि सम्मान छ, तर म मधेसको छोरो मेरो नि पहिचान छ, मेरो आफ्नो शान छ। नेपाली बोल्दा मधेसी पारा आउँछ भन्दैमा, नेपाली बोल्दा मधेसी पारा आउँछ भन्दैमा मलाई इन्डियन दलाल भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरो, मलाई म जस्तै माया चाहिन्छ। यही हो समाधान गीत मैले गाएको थिएँ, एकदम पपुलर भएको थियो त्यति बेला।
यसलाई तपाईँले रिमिक्स गर्नुभएको थियो गीतलाई अलिकति मोडिफाई गरेर।
मोडिफाई त्यो आस्था राउतको गीतको लागि प्यारोडी मैले गरेँ, यसलाई प्यारोडी भनौँ।
जे शब्द सङ्गीत अलिकति उस्तै उस्तै, तर जे सङ्गीत त्यसैलाई मिलाउनु भएको थियो।
सुरेश अधिकारीको थियो, गाउनुभएको थियो आस्थाजी, त्यसलाई प्यारोडी गरेर मैले त्यो आन्दोलन नेपाल नेपालीसँग जोडेर दुवै पक्षको कुरा समाविष्ट गरेर एउटा एक गर्ने एउटा राष्ट्रिय अखण्डताको गीत भनौँ, समाधानको गीत भनौँ। त्यति बेला आन्दोलनमा चाहिँ यो गीतले एकदम चर्चा पाएको थियो, मलाई खुसी लाग्यो कि
तपाईँले कतिवटा सो गर्नुभएको थियो यो गीतलाई?
मैले एउटा शिल्पी थिएटरमा एकल सो गरेँ, जसमा मैले अरू गीतहरू पनि गाएँ। मलाई गाली नगर दाजु नेपाल आमा सुन्छिन्, मलाई रुवायो भने नेपाल आमा रुन्छिन् भनेर मैले गाएको थिएँ गीत बनाएर। यस्तै यस्तै गीतहरू गाएको थिएँ। मधेसमा पनि सबै अब अवधका मान्छे, थरुहटका मान्छे, भोजपुरका मान्छे, मिथिलाका मान्छे, सबैलाई सबै भाषामा म गाउन सकिनँ अनि हिन्दीमा सुनाइदिएँ। उनीहरूलाई हिन्दी बडा त्यति बेला प्यारो लाग्थ्यो होला। हिन्दीमा देखो वीर मधेसी अपने खून पे ये इल्जाम न आए, माँ ना कहे कि बेटा मेरा वक्त पड़ा तो काम न आया भन्ने गीत गाएँ। तिम्रो आमा यो नभनोस् कि टाइममा मलाई काम आएन मेरै छोरा भनेर। उता पनि गएर म सम्झाउने प्रयास गरेँ, यता पनि आएर म सम्झाउने प्रयास गरेँ। मेरो यो गीतको माध्यमले सम्झाउने प्रयास थियो,
आफूसँग जे सिप जे कला छ त्यसैले देशभक्ति दर्शाउने हो।
त्यसैको माध्यमले देशको भावनालाई सेलाउने काम गरेँ म। अब उता गएर देखो वीर मधेसी अपने खून पे ये इल्जाम न आए, देखो वीर मधेसी अपने खून पे ये इल्जाम न आए, माना कहे मेरे बेटे वक्त पड़ा तो काम न आए, देखो वीर मधेसी भन्ने गाएँ उता गएर।
नेपालीलाई चाहिँ अझै गीत गाउने अथवा अलिकति फरक तरिकाले, फरक तपाईँको टोन छ, टोनबाट अलिकति गीत गाउने प्रयास गर्नु कतिको सोच राख्नु भएको छ?
म एकदम मेरो आकाङ्क्षा छ, इच्छा छ कि म आफ्नो यहाँ नेपालको राष्ट्रिय भाषामा आफ्नो देशको भाषा नेपालीमा पनि गीत गाउँ र नेपाली भाषालाई पनि नेपाली भाषाको पनि सेवा गरौँ, नेपाली भाषामा पनि गाउँ। तर अपर्च्युनिटी सबै ठाउँमा चिनेर पनि म पाइरहेको छुइनँ, बिस्तारै पाउला भन्ने म आशा गर्छु। मेरो पिताजी अब जीवन पर्यन्त नेपाली भाषाको सेवा गर्नुभयो, उहाँ नेपाली भाषाकै प्रोफेसर भएर रिटायर हुनुभयो, रिडर भएर रिटायर हुनुभयो। त्यसले पनि होला मलाई नेपाली भाषाप्रति पनि एकदम प्रेम छ, अगाध श्रद्धा छ।
र म चाहन्छु म नेपाली भाषामा गीत म प्रयासरत छु। हेरौँ,
एउटा दुईवटा एल्बम तपाईँले निकालेपछि अझ बढी तपाईँको नेपाली भाषी दर्शकहरू अथवा श्रोताहरू हुनुहुन्थ्यो होला नि त।
मेरो पहिलो एल्बम मुटुभरि माया थियो, त्यसको गीतकार सङ्गीतकार सबै मधेसको मान्छे परे के। त्यसमा पूर्णतया गीतको भाका पनि मधेसपन आएको थियो, सङ्गीतमा पनि मधेसपन आयो, गायकीमा पनि आयो। अनि त्यसले चलेन अलि अलि। म अब यति बेला सुन्छु नि, मलाई अहिले पनि त्यो गीत अलिअलि मैथिली गीत जस्तै लागिरहेछ नेपाली। त्यही भएर त्यो नचल्यो कारण अब त्यो गीत मुटुभरि माया सँगाली राखेछु।
कस्तो छ अलिकति सुनौ न हामी पनि।
अब त्यसमा विभिन्न फेसनहरू कुरा थियो, जो मिथिलाको फेसन छ कि रातो रुमाल, मुखमा पान। अब मैथिली नेपालीमा त्यो चल्दैन। त्यति बेला त हामी बच्चै थियौँ, उमेर पनि हाम्रो कमी। गीत अशोक दत्तजीले लेख्नुभएको थियो, सङ्गीत सुनिल प्रवेशको थियो। त्यसमध्ये प्रवेश अहिले गङ्गाजल टूको पनि सङ्गीत दिइसकेछ, त्यो प्रकाश झाको बलिउडको दिएछ। प्रतिभाशाली सङ्गीतकार गीतकारहरू हुनुहुन्छ अशोक दत्तजी पनि। तर त्यति बेला हामी सबै परिपक्व थिएनौँ कि अलि अपरिपक्वतामा निकालियो। अनि अहिले पनि AK-47मा गाएको गीत पुरा तपाईँ सुन्नुभयो भने तपाईँलाई मैथिली मैथिली लाग्छ। म आफै आफ्नो पनि मूल्याङ्कन गर्छु, कुनै पनि गीत गाउँदा त्यो मैथिलीपन मलाई आइहाल्छ। त्यो अब कतिको फिल्ममा राम्रो होला। अब मलाई यो फिल्ममा चाहिँ उहाँले जानेर मैथिली जस्तो गीत गाइदिनुहोस् भनेर भन्नुभयो कि मधेसमा सुटिङ गर्छु, अनि मैले त्यस्तै गीत बनायो भएर। हे गुलाबी अधर छ छिलेको कम्मर, अब छिनेको होला। गुलाबी अधर छ छिनेको कम्मर, मस्त छ मेरो कहानी, 18 लागे लौ तरुनी भैनी, ममा चढ्यो जवानी। मुर्ला दो बैस झै जोवनलाई, उर्ला दो बैस झै जोवनलाई, लौ न निछेकिदेऊ मेराई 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 हरेक अङ्गलाई राजाजी चुमिदेऊ। पुरा मैथिली जस्तो लाग्छ नि तपाईँले। यो अन्जु पन्तजीले गाउनुभएछ, मेरो म्युजिक हो यो। उहाँले भने यस्तो ट्युन बनाउनु जो मधेस मधेस जस्तो होस्। त्यस्तो चाहने सङ्गीतकारले मलाई त्यस्तो ट्युन पनि दिनुहुन्छ, गाउन पनि दिनु भन्नुहुन्छ। तर सबै प्रायः सबै गीत अहिलेसम्म खोइ मैले पाएको होइन, मैले मतलब च्यालेन्ज त्यो पाएको छैन।
अब कहिलेसम्म सुन्न पाइला तपाईँको एल्बमको गीत अथवा नेपाली भाषामा तपाईँले गाउनुभएको गीत, एल्बमको गीत?
त्यो भन्न गाह्रै छ। म कोसिस पनि अलिक कमै गर्छु, यो दिनभरि क्लिनिकमा बस्छु, त्यसपछि बचेको खुचेको टाइममा समटाइम जान्छु। अब हेर्नु, साथीहरूले राम्रै ठान्नु भएछ, छिट्टै दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
अब तपाईँको पछिको योजना के छ त?
मेरो योजना यो देशलाई शान्त पार्न निरन्तर गीतहरू गाइराखेर नि यो मधेसको सबै माग पुरा होस्, पहाडको सबै माग पुरा होस्, तराईको सबै माग, के अरे हिमालको सबै माग पुरा होस्, देश एउटा दिगो शान्तिको स्थापत्य के अरे स्थापित शान्ति होस्। त्यस प्रक्रियामा म सङ्गीत मार्फत सघाइराख्ने। अहिले पनि लाग्दैन कि देशमा त्यस प्रकारको चाहिँ भनौँ न 12 वर्ष भइसक्यो शान्ति सम्झौताको, कि 10 वर्ष भइसक्यो, तुरन्तै 10 वर्ष मनाइएको छ माओवादीलाई चाहिँ जनयुद्धबाट फर्कायो, अझै पनि त्यो शान्तिका बाटोहरू खुलेका छैनन्। आन्दोलन रोडमा मात्रै देखिन सक्दैन, मान्छेको हृदयदेखि सुरु हुन्छ। कुनै स्ट्याचु भानुभक्तको अथवा मोतीराम भट्टको महान हाम्रा देशका विभूति आदरणीय प्रातःस्मरणीय कविज्यूहरूको जस्तो महान हस्तीहरूको आन्दोलनमा ढालिन्छ भने त्यो उहाँलाई आन्दोलनसँग केही सरोकार त्यति बेला जन्म पनि थिएन उहाँहरूको। तर यो कुरा के बुझ्नु पऱ्यो भने पहिला मान्छेको हृदयबाट कुनै स्ट्याचु र त्यसका पृष्ठभूमि ब्याकग्राउन्डहरू झर्छ अनि रोडबाट झर्छ। आन्दोलनको स्वरूप हामी रोडमै हेरेर हुँदैन, हृदय पनि आन्दोलित हुन्छ एउटा जातको, वर्गको, के भूगोलको भने त्यसलाई हेर्नुपर्छ र त्यसलाई सम्बोधित गर्नुपर्छ, अनि पो शान्ति आउँछ। अलिक उदार भएर सोच्नु पऱ्यो, हरेकले उदार भएर मधेसको मान्छेलाई पनि पूर्ण नेपाली भएर सोच्नु पऱ्यो, राष्ट्रलाई नेपाली झन्डालाई यहाँ राखेर सोच्नु पऱ्यो, नेपाली माटोलाई हृदयमा राखेर, र यहाँका शासकहरूलाई पनि आफ्नै दाजुभाइ जस्तो सोच्नु पऱ्यो, छातीमा टाउकोमा गोली हानेर सोच्नु भएन।
तपाईँको इच्छा सबै नेपालीको, सबै नेपालीहरूको मनमा त्यही होस्। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँका दर्शक तथा तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तै रोम जलिरहेको थियो, निरोले बाँसुरी बजाइरहेका थिए, त्यसरी देशमा फैलिएको अशान्ति, दुर्व्यवस्था, राजनीतिक अस्थिरतालाई टाढाबाट निहालेर दर्शक भएर हामी नेपालीहरू बस्नुहुन्न। आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट सबैजना प्रयास गरौँ, एउटा राष्ट्रिय सौहार्द, राष्ट्रिय प्रेम, राष्ट्रिय अखण्डतालाई कायम गर्नको लागि हामी एक आपसमा हरेक जाति, हरेक संस्कृति, हरेक भाषालाई अँगालो मालेर त्यो देशको माटो आफ्नो जिउमा छ्यापेर सोचेर देशमा अखण्ड शान्ति ल्याउँ। धन्यवाद।
Thank you so much.
धन्यवाद नकुलजी, तपाईँहरूलाई पनि र तपाईँको यो fewa.com प्रतिष्ठित नेपालको यो भनौँ अनलाइनलाई पनि।
आदरणीय दर्शकवृन्द, आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्थ्यो डाक्टर आभास लाभ। तपाईँहरू भने fewatimes.com हेर्दै गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। नमस्ते।
www.fewatimes.com.